हो रुन्ची, तिमीले भनेको कुराहरूलाई अस्वीकार गर्दा म आज एक्लो भएको छु। तिमीले हाम्रो भेट बिर्ता मोडमा हुँदा भनेको थियौ, कान्छा तिमी उसलाई डिभोर्स देऊ, म डिभोर्स गर्दा जति पैसा माग्छ म उसलाई दिन तयार छु। रुन्ची, ऊ पनि त तिमी जस्तै महिला हो, कसरी यति ठुलो निर्णय लिन सक्थे र म? हो, त्यही मेरो हरेक कुशल सोचाइले म आज एक्लो छु। मैले पैसालाई र मेरो खुसीलाई भन्दा पनि धेरै मेरो छोरीको भविष्य मेरो जस्तो बिचली नहोस्। तर आज खै त्यही मेरो इन्कारले होला यति धेरै धोका खाएको छु। तिमीले भन्दै थियौ नि कान्छा, मेरो मायालाई तिमीले एक थोपा पनि स्वीकारेको रहेनछौ। म भने तिमीलाई मेरो आफ्नो परिवार र म आफूलाई भन्दा धेरै माया गर्थे। तर कान्छा, जे भए पनि तिमी मैले पहिलोचोटि मन पराएको केटा हो। तर धेरै जिती पनि मानिसले गर्नुहुन्न रहेछ कान्छा। तर मलाई कता कता मनमा अझै पनि लाग्छ त्यो केटीसँग तिम्रो भविष्य अन्त्य हुँदैन। हो रुन्ची, तर त्यही शब्द आज पुगिरहेको छ। अहिले मेरो दुई छोरी तिमीलाई त थाहा छँदैछ, खै उसको र मेरो भाग्यमा सँगै जिउन नलेखेर होला। म पनि परदेशिए र खै कसरी भनौँ, मैले उनीलाई नबुझेको हो या उनीले मलाई नबुझेको। सायद यही त होला जिन्दगीको ब्रेक फेल। र उनीले पनि आफ्नो सानो सानो दुईजना छोरीहरू छाडेर गइन्। आजभोलि सुन्छु उनीहरू कसैसँग घरबार जोडेकी छन् रे। ठिकै छ, उनीले पनि मलाई छोड्नु स्वाभाविक हो। म जस्तो त दुनियाँमा हजारौँ पाइँदो रहेछ। सबैभन्दा ठुलो त सम्पत्तिलाई नै अगाडि जाँच्दा रहेछन्। हो, तिमी अहिले साँच्चीकै हङकङ पुगेको छौ रे, खुसी लाग्छ। हो, तिम्रो सपना मलाई हङकङ पुर्याउने थियो, त्यो पुरा हुन सकेन। मेरो कारणले दिएन। आफ्नो भाग्यमा जे लेखिएको छ त्यही नै अन्त्य हुन्छ। तिम्रो सपनालाई पुरा गर्ने तिम्रो चाहनालाई सफल पार्न सकिन। त्यो म चाहन्थे कि म जस्तो गरिबीको छानामा तिमी नबस, तिमी तिम्रो मन ठुलो सपनाको महलमा बस। मलाई त्योभन्दा ठुलो खुसी के नै हुन सक्छ र।
माया एउटासँग, बिहे एउटासँग, माया एउटासँग, बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। हो यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग, माया एउटासँग, बिहे एउटासँग। नचाहेर भुल्नु पर्ने अतीत कुनै कुनै, हो नचाहेर भुल्नु पर्ने अतीत कुनै कुनै, बन्धन गाँस्यो जुन चाहिँसँग पर्ने उसको हुनै, सम्झिएर बाँच्नु पर्ने जुन किरीलाई जुनै
धेरै खुसी रहनु। हरेक पाइलाले ठक्कर दिएको मान्छे अझै मलाई कति चोट दिनु छ जिन्दगीले, म त यस्तै भइहालेँ। हो, मानिसले मुटुमा छुरा रोप्छन् रे, त्यो त कसैलाई भन्नै पर्दैन रहेछ। समय फर्किएसँगै आफै रोपिने रहेछ। तिम्रो र मेरो ती हरेक रात फोनले बिताउँथ्यौ। अहिले यति ठुलो इन्टरनेटको दुनियाँमा चाहेर पनि म तिमीसँग सम्पर्कमा रहन चाहदिनँ, किनकि मैले यति ठुलो पीडा तिमीलाई दिएर पनि तिमी सामु जोडिन चाहिनँ। हो, म तिम्रो मायाको अगाडि मैले छुरा रोपेको थिएँ। समय न हो बदलिँदो रहेछ, किनकि आज त्यही छुरा विपरीत तरिकाले मेरो मुटुमा रोपिएको छ। सुनेको छु तिमीले पनि आफूलाई माया गर्ने जीवनसाथी पाएको छौ रे। मलाई दिएको जस्तै माया र मलाई भन्दा धेरै माया गर्नु उनीलाई, तिमीले र तिमीलाई पनि उनीले धेरै माया गरोस्। यही छ भगवानसँग मेरो कामना अनि नयाँ जीवनको शुभकामना छ। तिमी अहिले जहाँ रहेको छौ नि त्यही खुसी रहनु। कसैसँग मेरो धेरै कुरा गर्छौ रे। भयो रुन्ची, अब मेरो कुरा गर्न छाडिदेऊ। म आफ्नो ठाउँमा खुसी नै छु, जे छ त्यसमा रमाउँदैछु। अविरल वियोग वर्षाको बुमरीमा रमाउन सिकिसकेको छु, किनकि तिमीलाई मेरो बारेमा सबै कुरा थाहा छ। मैले तिमीलाई मेरो जिन्दगीको सबै कुरा बताइसकेको छु र रमाउँदै पनि आइरहेको छु र यसरी नै रमाउँदै जानेछु, किनकि मेरो छैटौँ भावीले नै यति लेखिदिएकोले हो। सबै यात्राहरूमा सङ्घर्षमा हेर्दैछु। सबै यात्रामा सफल त हुन सक्दिनँ होला, तर जति कुराहरूमा सफलता लेखिएको छ त्यति त अवश्य सफल हुन्छ नै होला रुन्ची। र जो उनी थिइन् मेरो रुन्ची, उसको नाम भनी खुलाउन चाहिन, किनकि कसैको जिन्दगीमा बाधा नहोस् भन्न चाहन्छु। रुन्ची, कसैको जिन्दगीमा बाधा नआओस्। रुन्ची, समयले हो हामीलाई एक हुन नदिएको हो। हाम्रो जस्तै प्रेम यो दुनियाँमा सबैको भएको होला। हामी यो जुनीमा एक त भएनौँ, तर पनि अन्तिम सास रहन्जेलसम्म तिम्रो सम्झनामा बाँच्नेछु। धेरै कुराहरू त थिए लेख्नलाई, तर पनि यति नै लेख्न चाहे। सम्झना छ तिमीलाई धेरै धेरै। उही तिमीले धेरै माया गरेको तिम्रो धोकेबाज प्रेमी कान्छा लोकेन्द्र, हाल मलेसिया।